हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, लासो फ्याफुला। स्वागत छ हजुरहरू सबैजना मेरो युट्युब परिवार अनि मेरो फेसबुक पेजका सबै सबै साथीहरूलाई। अनि हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि नयाँ दिनको साथमा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि मैले चाहिँ यहाँनिर ट्यारेसबाट भिडियो स्टार्ट गरेको छु। किन हो, आजको भिडियो कस्तो हुने हो भन्दाखेरि चाहिँ नि हो साथीहरू, अब अस्ति चाहिँ मैले यहाँनिर ट्यारेसको यहाँनिर जग्गाहरू किन खाली गर्यो, हामीले यहाँको प्लान्ट्सहरूलाई किन यता बाहिर सट्टायो भन्ने विषयको भिडियो मैले लिएर आएको थिएँ। सो त्यस भिडियोमा चाहिँ मलाई एकजना साथीले भन्नुभएको छ, जुन चाहिँ प्रिभियस भिडियोको चाहिँ जवाब किन नदिनु भएको, यहाँको सामान किन बाहिर लानुभएको भनेर भन्नुभएको छ। त्यो जवाब चाहिँ मेरो हस्बेन्डले दिनुहुन्छ, यहाँ बाहिर बसिरहनु भएको छ। सो हजुरहरूले उहाँकै मुखरवृन्दबाट चाहिँ सुन्नु होला। अनि साथीहरू, म चाहिँ अहिले यहाँनिर आएर भिडियो सुट गरेको। सो आजको वेदर हेर्नुहोस् पहिला, हाम्रो टिस्टा भ्यालीको वेदर चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ साथीहरू, ढ्यान ट्यान, आजको वेदर चाहिँ यस्तो छ, घाम पनि छैन, पानी पनि छैन, एकदमै शीतल शीतल बर्खा, एकदमै बर्खा लागिरहेको छ साथीहरू। यहाँ हेर्नुहोस् न हाम्रो बरपिपल गाउँ, लु हेर्नुहोस्, सबै सबै घर हेर्नुहोस्। यहाँनिर गोल्डन पाइनहरू छ होइन, यहाँ तल हेर्नुहोस् त गोल्डन पाइन। यहाँ हाम्रो चाहिँ एकदमै बरपिपल गाउँ चाहिँ मेहनती हो है, एकदम सबैजनाको घर घरमा आफ्नो आफ्नो सानो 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 नर्सरी छ होइन, सबैजनाले आफ्नो आफ्नो घरमा नर्सरी गर्नुहुन्छ हो। सो साथीहरू, सो यस्तो छ है आजको वेदर चाहिँ यस्तो छ। अनि अब हामी मेन पोइन्टपट्टि लागौँ। अब यहाँ प्रणय जो यहाँ हुनुहुन्छ, उहाँले चाहिँ हजुरहरूलाई केही भन्नुहुन्छ। त्यो प्रिभियस भिडियोको जवाब किन आएन, त्यो भित्रको प्लान्ट्सलाई किन बाहिर निकाल्नु भएको हो भनेर सोधिरहनु भएको थियो। र सो यस भिडियोमा चाहिँ म हजुरहरूको जवाब दिनु आएको छु। यो जवाब चाहिँ प्रणयजीले दिनुहुन्छ, किन चाहिँ भित्रको प्लान्ट्स बाहिर निक्ल्यो भनिदिनुहोस्।
त्यहाँ चाहिँ साथीहरू साह्रै पानी त्यस्तो हिलो भइरहेको छ नि त, यहाँ देखाउँदैन। यसरी पानी जामिएको कारणले गर्दा चाहिँ सिपेज प्रब्लम हुन्छ भनेर चाहिँ त्यहाँ चाहिँ मैले अब रिढलाइ गरेर चाहिँ राख्नु पर्यो अनि भनेर चाहिँ सामान बाहिर निकालेको थिएँ फुलहरू हो। पानी परेको परेकै कारणले गर्दा चाहिँ अब त्यसलाई ढलाइ हाल्नै सकेको छुइनँ मैले हो। अन्त त्यही चाहिँ अब मेरो बुढीले चाहिँ हतार हतार भनिहालेछ तपाईँहरूलाई, फेरि मान्छेलाई कस्तो क्युरियोसिटी हुन्छ नि।
होइन हौ, मैले चाहिँ अब के हो, तपाईँले चाहिँ गरिहाल्दा जस्तो गर्नुभयो नि त, अब भोलि गर्ने, आज त्यो सामान डल्लै निकाल्नु भयो होइन, अब किन चाहिँ अन्त त्यो चाहिँ त्यसको लागि चाहिँ घाम लाग्नु पर्यो है।
त्यसै कारणले गर्दा चाहिँ अन्त गर्नु नै हाल्नु त भनेको त, गर्नु त भनेको त पानी आएको आएकै त्यहाँ सबै सुक्खा हुनु पर्यो।
तर साथीहरू प्लान्ट्सहरू चाहिँ एउटा पनि बिग्रेको छैन, यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै राम्रो भएको छ। यहाँनिर त्यो भित्रको प्लान्ट्सहरू चाहिँ एकदम राम्रो भएको छ, किनभने अहिले चाहिँ पानी पनि परिरहेको छ, प्लस यहाँ माथि एग्रोनेट छ, डाइरेक्ट पानी पनि भेटेको छैन, डाइरेक्ट घाम पनि भेटेको छैन। घाम त लागेको राम्रो पो हुँदो रहेछ त प्रणय, यहाँ त बाहिर राख्दा त म त राम्रो देखेँ त प्लान्ट्सहरू है।
अब आकाश पानी त्यसै पनि राम्रो हुन्छ। उयो धुप्पी चाहिँ बाहिर निकाल्नु पर्ने यो
कुन आमा जामिनाई कति ठुल्ठुलो पत्ता भएछ है। यहाँ चाहिँ भेरिगेटेड पनि छ साथीहरू। यो चाहिँ
टिलान्सिया फुलेको देखाइदेऊ न
टिलान्सिया, टिलान्सिया पनि धेरै फुल्दैछ, हेर्नु होला साथीहरू।
ऊ पर। ताला चाहिँ सबै बन्द गरेर राख्नु ल।
हुन्छ, जानुभएको?
पर आउने बेला भयो।
यो चाहिँ गोल्डन पेन्सिल पाइन। प्लान्ट्सहरू एकदम सही सलामत छ साथीहरू। यिनीहरूले पनि नयाँ नयाँ यो पत्ताहरू दिनु थालेको रहेछ फिलोडेन्ड्रोनले। र यस्तो छ। यो पनि कस्तो राम्रो भएछ हौ। अन्त साथीहरू अर्को कुरा के भने चाहिँ अस्ति यहाँनिर चाहिँ मन्स्टेराहरू जुन चाहिँ फ्र्याक्सन गर्नुभएको थियो होइन, हिजो अस्ति त हो, हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ कस्तो छिटो ग्रोथ भएको छ। लु यहाँ हेर्नु त, लु हेर्नु कस्तो ठुल्ठुलो भएछ। यहाँ बाटो हिँड्ने पनि जग्गा छैन, पत्ता ठुल्ठुलो भएर एकदम। हेर्नुहोस् त कस्तो ठुल्ठुलो ठुल्ठुलो ठुल्ठुलो। क्यामेरामा त अझै उता त जानु पनि नसक्ने रहेछ पानीले गर्दाखेरि है।
लिएला भने
म जान्छु बिस्तारै उपर। त्यो उयो कस्तो राम्रो भएको रहेछ नि त, पिङ्क प्रिन्सेस।
ल हेर्नुहोस् साथीहरू, मन्स्टेरा, वाउ! यहाँ त एउटा यो के भन्छ, कहाँबाट आयो? पिङ्क प्रिन्सेस हेर्नु त साथीहरू, पिङ्क प्रिन्सेस, वाउ, कस्तो दामी, कस्तो ग्लो। प्लान्ट्सहरू चाहिँ एकदमै हेल्दी भएको छ अहिले चाहिँ। यो चाहिँ अलिकति के भएछ साथीहरू भने, ए मर्नु त मरेको छैन, तर यसको पत्ता चाहिँ अलिकति यस्तो सुकेछ हो, अरू चाहिँ सबै ठिकै छ। एकपल्ट ल हेर्नुहोस् त, हामी चाहिँ अब अहिले रेनी सिजन भएकोले गर्दाखेरि चाहिँ लुगाहरू चाहिँ यहाँ सुकाउँछ नि त, बाहिर चाहिँ हामी लुगा सुकाउँदैन हो। यहाँको चाहिँ हालत यस्तो छ साथीहरू, एकदमै राम्रो भएको छ हो। बिचमा चाहिँ यहाँ एउटा क्यालेडियम आएछ है। यहाँ चाहिँ छ क्रिप्टेन्थस, क्रिप्टेन्थस हेर्नुहोस्, पिङ्कवाला। बेलेटी, बेलेटी हो यो। यसको चाहिँ यो जुन चाहिँ छ हाँगा, यो चाहिँ यस्तो कलरमा हुन्छ। यो चाहिँ नर्मल चाहिँ यस्तो ग्रिन हुन्छ होइन, यसको चाहिँ यो अरेन्ज कलरमा छ है साथीहरू। अनि यो पनि रिङ अफ फायर भेरिगेटेड पनि हिजो अस्ति रोपेको होइन, कस्तो राम्रो भएको छ हेर्नुहोस् त। जति पनि तपाईँहरूले छ नि साथीहरू फ्रेक्सन गर्ने कुराहरू हुन्छ, यही टाइम हो है फ्रेक्सन गर्ने चाहिँ, छुट्याएर रोप्ने समय चाहिँ यही हो। एकदमै छिटो सर्भाइभ हुन्छ, प्लस एकदमै छिटो। आमामामा साथीहरू, मन्स्टेराले, ला मन्स्टेराले बड दिएको हेर्नु यहाँ। बड भन्छ के हो यो? सिड, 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 सिड कति ठुलो है। लु हेर्नु। अन्त यहाँ चाहिँ पुरा त्यो के भन्छ, ज्यादा पानी हालेकोले गर्दाखेरि अब तल चुइन्छ नि त पानी भनेर चाहिँ अब यसलाई ढलाइ गर्नुको लागि चाहिँ यहाँबाट सिफ्ट गरेको साथीहरू। सिफ्ट मात्रै गर्नु पर्यो, पानी परेको परेकोले गर्दाखेरि भएन। अघि नै प्रणयजीले भनिहाल्नु भएको छ है साथीहरू। अनि यहाँ हेरिहाल्नुहोस्, यो प्लान्ट्स त मैले अस्तिको भिडियोमा पनि देखाएको छु। तलबाट हुक्केरी, हुक्केरी यस्तो राम्रो भएको छ साथीहरू। क्रिप्टेन्थसको थुप्रै भेराइटिजहरू छ यसमा। यो ग्रिनमा पनि छ, पिङ्कमा पनि छ हो। अनि डेसिडियाहरू यस्तो हुँदैछ। आम्बो, क्या दामी भएछ साथीहरू, हेर्नु त कति दामी दामी। कोब्रा फन, कोब्रा फन हेर्नुहोस्। ए डार्कमा भएको छ एकदमै यसले। हेर्नुहोस् त यसको कलर देख्नुभयो। यो चाहिँ होयाकै भेराइटी हो साथीहरू, होया येल्लो भेरिगेटेड समथिङ के छ यसको नाम मैले बिर्सेँ। यसले फुलेको छ हेर्नु न, कस्तो दामी फुलेको है, वाउ। नचिल है मलाई। अनि यता छ कोब्रा फनै छ यहाँ पनि प्लान्ट्सहरू हेर्नु होला।
के भएछ यसलाई फेरि? जामिनाई, यो चाहिँ एकदम ग्रिनमा हो। यो चाहिँ एकदमै राम्रो भएको छ साथीहरू नि त। यसको भाँडा चेन्ज गर्ने बेला भएछ। यहाँ छ ब्ल्याक जिजी। ओके साथीहरू, आजको भिडियो के कस्तो भयो? I hope राम्रो भयो होला, हजुरलाई मनपर्छ होला। एकदम छोटो भएको छ भिडियो, हजुरहरूले हेरिदिनु भयो त्यसको लागि thank you so much. अनि यसरी नै माया दिनु होला, सपोर्ट गर्नुहोला। हजुरहरूलाई फेरि अब म अर्को भिडियो लिएर आउनेछु। त्यति बेलाको सम्मको लागि बाई बाई, आफ्नो ख्याल राख्नु होला साथीहरू।